दर्शकबिन, हेर्दा हेर्दै बस सुनकोशी नदीमा झरिसकेपछि म ती आउँदै थिएँ काठमाडौँबाट। हेर्दा हेर्दै मेरो अगाडिबाट तल सुनकोशी नदीमा बस भर्खरै मात्रै झऱ्यो। झरिसकेपछि कतिको समाचार के आयो र म प्रत्यक्ष त्यहाँ हिँड्दाखेरि यस्तो भएको थियो। दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। तपाईँको काठमाडौँदेखि आएको हुइकेर आएको बस जहाँ चाहिँ सुनकोशी नदीमा झर्नुको कारण के छ भनेर भर्खरै हामीले प्रहरीलाई कल गरेका छौँ। प्रहरीहरू पनि आएर त्यहाँनिर अहिले झरिसकेपछि चाहिँ 10 जनाको मृत्यु भइसकेको छ भन्ने खालको कुरा आएको छ। तर यहाँ विभिन्न समाचार छ र पौडिँदै टौडिँदै यहाँ निकै अप्ठ्यारो स्थितिमा छ। यहाँ यसो भन्ने अन्दाज छैन, किन भन्दाखेरि एउटा बस तल सुनकोशी नदीमा झरिसकेपछि सबै मान्छे पौडिने त हुँदैन, पौडी खेल्ने हुँदैन त्यत्रो एउटा कोसीमा झरिसकेपछि हो। अनि त्यस कारणले पनि यहाँ निकै अप्ठ्यारो कुरा छ। त्यो बस चाहिँ काठमाडौँदेखि ओखलढुङ्गा आउँदै गरेको बस हो। तर ओखलढुङ्गाको को को व्यक्तिहरू चाहिँ काठमाडौँदेखि आउँदै हुनुहुन्छ, काउन्टरमा सोध्नुहोस्। यो भिडियो सक्दो सेयर गर्नुहोस् कि तपाईँको आफन्तहरू पनि त्यस्तो भएको छ भने तपाईँले चाँडैभन्दा चाँडै तपाईँहरूले सम्पर्कमा ल्याएर जो घाइतेप्रति उपचार गरेर अरूप्रति चाहिँ के गर्नुपर्ने भनेको छ। तर त्यसमा ठुलो क्षति चाहिँ भएको छ। तपाईँले सोच्नुहोस्, त्यो जुधेर भएन, एकातालमा सुनकोशी नदीमा पुगिसकेपछि मान्छे पौडिन नखेल्ने त त्यतिकै नै उहाँको ज्यान गइहाल्छ, तपाईँलाई थाहा छ। पौडिन जाने मान्छे अलिअलि गर्छ होला, त्यो पनि थाहा छैन। तर पनि बसभित्रबाट फेरि त्यत्रो गहिराइमा पानीभित्र पसिसकेपछि फेरि कसरी निस्किने, कुन चाहिँ ढोका कुन चाहिँ झ्याल आत्तलेर आत्तिएर पनि हुन्छ। भनेपछि यो घटना भनेको एकदम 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 दुःखदायक छ। यो भिडियो तपाईँहरूले सक्दो सेयर गर्नुहोस्। तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ, यो दुःखद घटना हो र यो घटना तपाईँले यथार्थ बुझ्न र बुझाउनको लागि मैले सबै यहाँ पुलिस प्रशासनले मलाई कल गरेको अवस्था र त्यसपछि बुझेको कुरा र अवस्थाहरू हुँदाखेरि चाहिँ अब 4-5 जना मात्रै मृत्यु भएको आकलन या 10 जनाभन्दा माथि मृत्यु भएको आकलन छ, नत्र भने त्यहाँ चाहिँ 6-7 जना मात्रै बाँचेको आकलन छ। त्यहाँ पौडी खेल्दै निकाल्दै गरेको अवस्था छ। त्यसबिचमा यो कसरी दुर्घटना भयो भनेर यो प्राविधिक पक्कै पनि यहाँ यसको चाहिँ ब्रेक फेल भएर हो के भएर हो, यो चाहिँ प्रशासनिक कुरा हो, यसमा पक्कै पनि आउँछ। तपाईँहरू यसले सेयर गर्नुहोस्। विशेष गरी ओखलढुङ्गा आएको बस हो। ओखलढुङ्गे साथीहरूले तुरुन्तै कल गर्नु।